नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि चियो चर्चामा थुप्रै खबरहरू छन्। उसो त आज गाई जात्रा पर्व हो नेपालमा, विशेष गरी काठमाडौँमा गाई जात्राको सार्वजनिक बिदा छ। अब देशको राजनीति नै दैनिक रूपमा गाई जात्रा जस्तै छ। कतै कतै त सिनेमा इन्डस्ट्रीमा पनि गाई जात्रा राम्रोसँग देख्न पाइन्छ। हामी नेताहरूलाई मात्रै गाली गर्छौँ, कहिलेकाहीँ त फिल्म इन्डस्ट्रीमा पनि राम्रै गाई जात्रा हेर्न पाइएको छ। नेपाली फिल्मका मेकरहरूले बेला बखत गाई जात्रा देखाइरहेका छन्, तर पोलिटिक्स जस्तो गाई जात्रा चाहिँ नेपाली फिल्ममा छैन। तर पनि दर्शकवृन्द, नेपाली सिनेमामा गाई जात्राको रौनक भने रमाइलो देखिन्छ। हेरौँ अब यो वर्ष पनि गाई जात्राका थुप्रै कार्यक्रमहरू भइरहेका छन्, कार्यक्रमहरू हुन लागिरहेका छन्। ती कार्यक्रमहरूमा दर्शकको रौनकता कस्तो देखिन्छ त्यो हेर्न बाँकी छ। तर तपाईँको लागि एउटा खुसी खबर छ। त्यो खबर के छ भने तपाईँ टिकटक प्रयोगकर्ता हो र सरकारले टिकटक ब्यान गरेपछि तपाईँ निराश हुनुहुन्छ। टिकटकबाट राम्रै पैसा कमाइरहनु भएको थियो या टिकटकमा राम्रो फलोवर्स कमाएर आफ्नो प्रतिभा देखाइरहनु भएको थियो भने तपाईँको लागि खुसी खबर छ। सरकारले टिकटकलाई फुकुवा गर्ने जुन एउटा नियम छ त्यो नियमलाई अगाडि बढाएको छ, फुकुवा गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। तपाईँलाई जानकारी गरौँ, प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि टिकटकलाई प्रतिबन्ध होइन कि कुनै पनि सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नु हुँदैन भन्ने पक्षमा छन् र चिनिया राजदूतले पनि बारम्बार सरकारका विभिन्न पदाधिकारीहरूसँगको भेटघाटमा टिकटकको प्रतिबन्धको बारेमा कुराकानी अगाडि बढाइरहेका छन्। र अर्कोतिर तपाईँले हेर्नुभयो भने टिकटकले पनि नेपाल सरकारले राखेका जति पनि बुँदाहरू छन्, जति पनि कुराहरू छन्, ती सबै शर्तहरूलाई मानेर टिकटक चाहिँ फुकुवा गर्नुपर्छ नेपालमा भन्ने जुन अडान छ टिकटकको त्यो अगाडिबाट राख्दै आएको छ। र यी सबै प्रक्रियाहरू हेरेपछि अब सरकारले टिकटक फुकुवाको प्रक्रियालाई अगाडि बढाउँदैछ। सायद केही दिनमा यो खुसी खबर तपाईँलाई आउन सक्छ। र तपाईँलाई मेरो आग्रह के छ भने टिकटक फेरि आउँदैछ, फेरि आएपछि तपाईँ फेरि टिकटकमा पहिले जस्तै अरूलाई गाली गलौज गर्ने, उच्छृङ्खल भिडियो हाल्ने काम चाहिँ कृपया नगर्नुहोला। विशेष गरी अरूको मजाक बनाउने, अरूलाई उडाउने भन्दा पनि आफ्नो प्रतिभा, आफूभित्र लुकेको क्षमता, त्यस्तै गरी आफूले देखेका समाजका विभिन्न विकृति विसङ्गतिलाई चाहिँ मजाले प्रेजेन्ट गर्नुहोला। सोसियल मिडियाको युज चाहिँ राम्रोसँग गर्नुहोला। तपाईँलाई मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा पहिला भदौको 14 गतेबाट एउटा प्रतीक्षित सिनेमा आउँदैछ, वर एन्ड वधु, वर एन्ड वधुको ब्रेक।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, विराज भट्टको निर्माण निर्देशनमा तयार भएको चलचित्र 12 गाउँको टिजर आयो। अब थुप्रै म्याटरहरू आउन बाँकी छ र यो टिजरले 3 घन्टामा 1 लाखभन्दा बढी भ्युज हानेको थियो। यस्तो भ्युज थियो कि 24 घन्टामा अब यो टिजर 10 लाख पुग्छ भन्ने एउटा आकलन मैले पनि गरेको थिएँ। त्यो स्पिड थियो, त्यो खालको रेस्पोन्स थियो। तर अलिकति अगाडि बढेपछि केही घन्टापछि भ्युज स्वाट्टै रोकियो र 3 दिनभन्दा बढी भइसकेको छ। अहिले बल्ल 7,29,000भन्दा बढी भ्युज मैले यो भिडियो बनाउँदाखेरि थियो। भन्नुको अर्थ 12 गाउँको जुन टिजरको स्पिड थियो त्यसमा 81 ब्रेक किन लाग्यो? अहिलेसम्म त 12-13 लाख भ्युज पुगिसक्नु पर्ने हो, तर ब्रेक चाहिँ किन लाग्यो? 6000भन्दा बढी प्रतिक्रिया छन्। मैले प्रतिक्रिया गरेर हेरेँ, अधिकांशले विराज भट्टको प्रशंसा गर्नुभएको छ, समीर भट्टको प्रशंसा गर्नुभएको छ। वा बल्ल नेपाली फिल्म हेर्न लायक बन्यो, यसपटकको दसैँमा 12 गाउँ हेरिन्छ भन्नुभएको छ। तर जुन स्पिडमा यो सिनेमाको टिजरले एउटा रफ्तार पक्रेको थियो त्यो स्वाट्टै ब्रेक लाग्यो र ब्रेक लाएर रोकियो त नभनौँ, तर त्यसपछि कछुवा गति भयो। पहिला चितुवा गति थियो, 81 किन कछुवा गति भयो? र तपाईँ जानकारी गरौँ, मैले यसको रिभ्यू गरिसकेको छु। मैले टिजरबाट राम्रै अपेक्षा गरेँ, तर बजारमा तपाईँले हेर्नुभयो भने विशेष गरी दुई तिनवटा कुराहरू सुनिन्छन् के विराज भट्टले छोरा समीर भट्टलाई टिजरमा सही तरिकाले प्रयोग गर्न सकेनन् भन्ने पनि सुनिन्छ र अर्कोतिर हेर्दाखेरि विराज भट्ट आफैलाई चाहिँ टिजरमा किन देखिनु पर्थ्यो र भन्ने पनि सुनिन्छ। र तपाईँले अर्को हेर्नुभयो भने टिजर जुन तरिकाको बन्नुपर्ने थियो त्यो अनुसारको बनेन भन्ने खालका रेस्पोन्सहरू पनि बजारमा छन्। तपाईँले राम्रो रेस्पोन्स दिनुभएको छ युट्युबमा, तर आम दर्शकको धारणा, जसले हलमा गएर फिल्म हेर्नुहुन्छ ती दर्शकहरूको धारणा चाहिँ के हो? तपाईँको धारणा के हो? तपाईँ यो टिजर आइसकेपछि यो टिजरको आधारमा 12 गाउँ असोजको 24 गतेबाट हेर्नको लागि एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न? कृपया तपाईँले आफूले प्रतिक्रिया दिनुहोला। सिनेमा 12 गाउँको टिजर आइसकेको छ, तपाईँलाई कस्तो लाग्यो कृपया भन्नुहोला। दर्शकवृन्द, भदौको 21 गतेबाट सिनेमा रामायण रिलिज हुँदैछ र यति बेला नायिका पूजा शर्मा र नायक पल शाह भने अटोमा झुन्डिरहेका छन्। कसरी भन्नुहुन्छ भने यति बेला यो सिनेमाको काठमाडौँ बाहिर अटो प्रचार भइरहेको छ। अटोमा ब्यानर त्यस्तै गरी पोस्टर राखेर प्रचार भइरहेको छ, नाचिरहेका छन् मानिसहरू। यो खालको प्रचार छ। यसको ट्रेलर भोलि आउँदैछ, म भोलि ट्रेलरको समीक्षा गर्नेछु। र अहिलेसम्म आएको प्रचार सामग्री हेर्दाखेरि यसमा पनि दुईवटा मत छन्।
एउटा मत छ गजब आयो, एउटा मत छ के आयो, यी दुईटा खालको छ। र यसको जुन टाइटल ट्र्याक छ, यसको टाइटल ट्र्याकको भिडियोको पनि धेरैले प्रशंसा गर्नुभयो। र ट्रेलर भोलि आउँदैछ, ट्रेलरबाट निकै ठुलो अपेक्षा गर्नुपर्छ, मैले गरेको छु र त्यो लेभलको आउनुपर्छ। पल र पूजाका हरेक प्रकारको फ्यानलाई समेट्ने गरी निर्देशक सुदर्शन थापाले यसको ट्रेलर तयार गरे भने पक्कै पनि केही त हुन्छ। तर यति बेला काठमाडौँ बाहिर अटोमा 400-500 अटोमा यो सिनेमाको प्रचार भइरहेको छ। अटोमा सिनेमाको तुल ब्यानर राखेर प्रचार गरिएको छ, पोस्टर राखिएको छ। अब यसले कस्तो प्रभाव पार्छ त्यो भदौ 21 गते बक्स अफिसमा थाहा हुनेछ। तर तीजको बिदा भएकोले गर्दा पनि सिनेमाको बक्स अफिसमा भने ठुलै प्रभाव पर्छ भन्ने मलाई लाग्छ। र भदौमा यो सिनेमा पनि एउटा अपेक्षामा छ र यति बेला भने यो सिनेमाको मोपसलमा प्रचार प्रसार आरम्भ गरिएको छ। हेरौँ रामायणले कस्तो व्यापार गर्छ। र पुजार सार्कीमा 3वटा नायक भएकोले गर्दा कसैले पनि राम्रोसँग क्रेडिट लान नपाएको अवस्थामा यसपटक यो सिनेमा जुन रामायण छ यो चल्यो भने पल शाहले मजाले क्रेडिट लानेछन्। दर्शकवृन्द, प्रदीप साईको निर्देशनमा तयार हुन लागेको चलचित्र एक्लो जुन छ यसको वर्कसप चलिरहेको छ। दर्शकवृन्द, एक्लो भन्ने फिल्मको वर्कसप धमाधम चलिरहेको छ र क्षितिज सुवेदी कार्यकारी निर्माता रहेको यो सिनेमाको जुन कथावस्तु छ त्यो गजब छ। यो अन्तरिक्षमा नेपालबाट रकेट पठाउने कथा हो, त्यो खालको कथा अहिलेसम्म नेपालमा यस्तो फिल्म बनेको छैन। भनेपछि यो साइफाई फिल्म जुन छ यसले पक्कै पनि केही नयाँ चिज त भन्छ। र यति बेला यो सिनेमाकी मुख्य नायिका बेनिसा हमाल, त्यस्तै गरी कलाकार विजय लामा वर्कसपमा छन्। अभिनयमा उनीहरूले आफूलाई अझै पारङ्गत बनाइरहेका छन्, सिकिरहेका छन्। अब सिनेमाका अर्का नायक प्रदीप खड्का चाहिँ अर्को सिनेमा एक्टरको छायाङ्कन भएकोले गर्दा यहाँ जोडिन पाएका छैनन्। र यो सिनेमालाई विशेष बनाउने तयारी यसको निर्माण पक्षको छ एकदमै मेहनतको साथमा। र क्षितिज सुवेदी बारम्बार भन्छन्, दाजु नेपालमा यस्तो खालको फिल्म अहिलेसम्म बनेको छैन, हामी यसबाट बनाउँदैछौँ। उनी यही कुरा मलाई बारम्बार भन्छन्। अपेक्षा गरौँ, अन्तरिक्षमा थुप्रै हामीले हेऱ्यौँ, चाइनाको फिल्म हेऱ्यौँ, त्यस्तै गरी भारतको फिल्म हेऱ्यौँ, हलिउड बलिउडको त कति हेऱ्यौँ। अब तपाईँले यसपटक नेपाली फिल्मलाई अन्तरिक्षमा पुगेको र अन्तरिक्षमा रकेट कथा हेर्न पाउनुहुन्छ भनेपछि केही त छ। एक्लोको टिमलाई धेरै धेरै शुभकामना छ। अब नायिका आँचल शर्माको चलचित्र वर एन्ड वधु रिलिज हुँदै तपाईँलाई थाहा छ, भदौको 14 गतेबाट यो सिनेमाको प्रचार प्रसार जोडतोडका साथ अगाडि बढिरहेको छ। दर्शकहरूले यो सिनेमालाई प्रतीक्षा गर्नुभएको छ, ट्रेलरले राम्रो रेस्पोन्स पाइरहेको छ। आँचल शर्मा निकै उत्साहित छिन्, उनी अहिले प्रचारमा दौडिएकी छन्। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो प्रचारमा दौडिएको समयमा आँचल शर्माले एउटा ज्वेलरीको लागि गरेको फोटोसुट चाहिँ आफ्नो इन्स्टाग्राम स्टोरीमा पोस्ट गरेकी छन्। हेर्नुहोस् त आँचल शर्माको यो रूप तपाईँले सवारी देख्नु भएको थियो। र मैले बारम्बार भन्ने गर्छु नि, आँचल शर्माको गाली गलौज उनलाई विशेष गरी उनको आलोचना पनि हुने गर्छ, प्रशंसा पनि हुने गर्छ, तर उनी रोकिएकी छैनन्। सिनेमाको त कुरै नगर, उनको यो महिना मात्रै 3वटा फिल्मको छायाङ्कन हुने तयारी छ। भनेपछि आँचल व्यस्त त छिन्, तर त्योभन्दा मुख्य कुरा भनेको आँचलले आफूलाई मेन्टेन पनि गरेर हरेक पाटोमा चाहिँ अगाडि बढाइरहेकी छन् कि। र उनको वर एन्ड वधुमा उनले बोलेको संवादहरू, उनको जुन अभिनय छ, त्यस्तै गरी उनको ग्ल्यामर अवतारको पनि दर्शक सरप्राइज भइरहनु भएको छ। भनेपछि नेपाली सिनेमा इन्डस्ट्रीमा विवाहपछि यदि कुनै नायिकालाई गजबको लक लागिरहेको छ भने त्यो आँचल शर्मा हुन्। आँचललाई त्यो खालको लक लागिरहेको छ। आशा गरौँ यो जुन मैले फोटोसुटको तपाईँलाई दृश्य देखाइरहेको छु, यो दृश्य हेर्दा पनि तपाईँलाई ओहो आँचल शर्माले यस्तो खालको फोटोसुट पनि गरिन्, आँचल यस्तो बोल्ड पनि बन्न सक्छिन् भन्ने तपाईँलाई पक्कै पनि लाग्यो होला, पक्कै पनि सक्छिन्। र आँचलको दौडधुप जारी छ। वर एन्ड वधु भने भदौको 14 गतेबाट आउँदैछ। दर्शकवृन्द, यता नायक दयाहाङ राईले 22 दिनमै चलचित्र कारसाङको छायाङ्कन सके। एम शेर्पाले निर्देशन गरेको यो सिनेमाको छायाङ्कन 22 दिन लगाएर पुरा गरिएको छ। फिल्मको छायाङ्कन सिन्धुपाल्चोक जिल्लाको 12 बसे नगरपालिका भोटेकोशी गाउँपालिका क्षेत्रमा बाँकी दृश्य चाहिँ विभिन्न ठाउँमा खिचेर सकिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, विशेष गरी कलाकारहरूको साथको कारणले गर्दा, प्राविधिकहरूको साथको कारणले गर्दा यो सिनेमाको छायाङ्कन चाँडै सकिएको बताइएको छ। कलाकारको बलियो लाइनअप रहेको फिल्म कारसाङलाई विशेष गरी तपाईँले यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण गरिएको हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा रहेको छ यो सिनेमा दयाहाङ राई र नव अभिनेत्री सिर्जना निङ लेखुको मुख्य भूमिका छ र यो सिनेमाको छायाङ्कन सकेर अब दयाहाङ राई फेरि विदेश उड्ने तयारीमा छन्। दयाहाङ राईले केही महिनाको ग्यापपछि बल्ल छायाङ्कन गरे, त्यो पनि 22 दिनमा कारसाङ भ्याएका छन्। आशा गर्छु म दयाहाङ राईको कारसाङ यही वर्ष रिलिज हुनेछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो च्यानलको जुन बेल आइकन छ त्यसलाई पनि दबाउनुहोला र हामीलाई प्रतिक्रिया पनि दिनुहोला। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाज बिमाग्छु। नमस्कार, शुभरात्रि।